नमस्ते, म समीर। यहाँहरू हेर्दै हुनुहुन्छ क्यापिटल नेपालको क्यापिटल टेक र आज हामीसँग छ सिएमएफको नथिङ फोन 1, वाच प्रो 2 र बड प्रो 2 र नेपालको चाहिँ नथिङ ब्रान्डको अफिसियल डिस्ट्रिब्युटर हो सिजी ग्रुप। र आज चाहिँ हामी यसको डिटेल रिभ्यू गर्नेछौँ र हामीसँग चाहिँ ब्ल्याक कलरमा छ यो र यसको ग्रिन अप्सन पनि हजुरले पाउन सक्नुहुन्छ। र बक्समा चाहिँ के के छ हेर्छौँ अब हामी। र हामीले चाहिँ यसमा डाटा केबल पाउँछौँ र हामीले यसमा चाहिँ एडाप्टर चाहिँ पाउँदैनौँ। र यहाँ हाम्रो चाहिँ सिम इजेक्टर पनि दिएको छ नथिङले। यसले चाहिँ हामीले सिम झिक्न सक्छौँ, होइन? यता कता छ यसको सिम झिक्ने? यसको चाहिँ युनिक रहेछ, पछाडिपट्टि रहेछ। युजली फोनहरूमा चाहिँ यो साइड र यो साइडतिर हुन्छ। र यहाँ चाहिँ पेपर वर्क छ, यो हामीलाई केही काम छैन। र तपाईँले पाउनुहुने कुराहरू चाहिँ यति नै हो। र नेपालमा चाहिँ यसको दुईवटा भर्जन लन्च भएको छ, एउटा 8/128 जिबी र अर्को 8/256 जिबी।
8/128 जिबीको चाहिँ नेपाली बजारमा 31,699 छ प्राइस। 8/256को चाहिँ नेपाली बजारमा 37,299 मूल्य रहेको छ। अरू फोनहरू खासै एकै टाइममा लन्च हुँदैन। र Nothing was founded by ex co-founder of OnePlus। र सिएमएफको फुल फर्म हो कलर मेटेरियल फिनिक्स।
र यसको डिजाइनको कुरा गर्नुपर्दा यसको ब्याक प्यानल खोलेर, पुरै खोलेर तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ र एकदमै राम्रो छ यसको डिजाइन। र तपाईँले चाहिँ यसको अरू एक्सेसरिजहरू पनि छुट्टै किन्न सक्नुहुन्छ, जुन चाहिँ यो बक्समा चाहिँ आउँदैन। डिजाइन चाहिँ ओभरअल राम्रो छ। यहाँ चाहिँ तपाईँले सिङ्गल स्पिकर पाउन सक्नुहुन्छ। यहाँ चाहिँ चार्जिङ पोइन्ट रहेको छ र यो भोल्युमको बटनहरू पनि एकदमै प्रिमियम फिल दिनेछ। ओभरअल एकदमै युनिक र राम्रो लाग्यो मलाई चाहिँ डिजाइन पर्सनल्ली भन्नुपर्दा। र तपाईँहरूले छुट्टै एक्सेसरिज किनेर यहाँ राख्न सक्नुहुन्छ, स्ट्यान्डहरू। डिजाइन त भइहाल्यो, यसको डिस्प्ले पनि एकदमै राम्रो छ। र डिस्प्लेको कुरा गर्नुपर्दा 6.67 इन्चेसको सुपर एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। 120 हर्ट्ज रिफ्रेस रेट छ र यो डिस्प्लेमा तपाईँले 2000 निट्सको ब्राइटनेस पाउनुहुन्छ, एकदमै पिक ब्राइटनेस। ओभरअल यसको डिस्प्ले चाहिँ एकदमै राम्रो छ र यसमा चाहिँ सिङ्गल स्पिकर पाउनुहुन्छ र हामी यसको स्पिकर पनि टेस्ट गरेर हेर्छौँ। साउन्ड पनि एकदमै ठुलो आउँदो रहेछ, एकदमै राम्रो छ यसको स्पिकर पनि, हेर्नु। र यो फोनको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ, किनभने तपाईँले सिएमएफ फोन 1मा डाइमेन्सिटी 7300 चिप्स पाउनुहुन्छ र यो चिप्स चाहिँ गेमिङको लागि एकदमै पर्फेक्ट भन्न सकिन्छ। र हामी गेम खेलेर पनि देखाउनेछौँ। गेम खेल्दा चाहिँ ल्यागहरू खासै छैन र एकदमै राम्रो एफपिएस छ। र अपडेट्सको कुरा गर्नुपर्दा 2 इयर्सको एन्ड्रोइड र 3 वर्षको सेक्युरिटी अपडेट्स दिने भनेको छ नथिङले। अब चाहिँ यो फोनको ब्याट्रीको कुरा गरौँ। ब्याट्री चाहिँ 5000 मिलिएम्प आवरको पाउनुहुन्छ भने 33,000 वाटको चार्जिङ सपोर्ट छ। क्यामेराको कुरा गर्नुपर्दा डुअल क्यामेरा सेटअप छ। प्राइमरी चाहिँ 50 मेगापिक्सलको सोनी सेन्सर हो, सेकेन्डरी चाहिँ 2 मेगापिक्सलको पोर्ट्रेट क्यामेरा हो। अगाडि चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ र यहाँ स्क्रिनमा चाहिँ तपाईँहरूले यो फोनको क्यामेरा स्याम्पलहरू देख्न सक्नुहुन्छ। र यो बजेट फोन भए पनि सफ्टवेयरमा चाहिँ कुनै पनि कम्प्रोमाइज गरेको छैन नथिङले। र ओभरअल यो फोनको कुरा गर्नुपर्दा मलाई एकदमै राम्रो लाग्यो। र सिएमएफको अरू ग्याजेटहरू पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। वाच र बड्स हामीले पर्सनली युज गरेर हेऱ्यौँ, एकदमै बब्बाल छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि don't forget to subscribe Capital Nepal। र हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। Thank you for watching.